हेलो फ्रेन्ड्स, तपाईलाई हाम्रो युट्युब च्यानल 2 मिनेट लजिकमा स्वागत छ। आज म तपाईहरुलाई लोक सेवा आयोगको एउटा आइक्यू प्रश्न जुन चाहिँ ठुलो संख्या कसरी पत्ता लगाउने, जुन डिभाइडेडमा दिएको छ, जुन हिसाब गर्दा पोइन्टमा एन्सर आउँछ, यस्तो संख्या चाहिँ कसरी पत्ता लगाउने सिकाउन गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ म तपाईलाई के अनुरोध गर्दछु भने यदि तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला यस्तै थप महत्त्वपूर्ण भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि। जुन चाहिँ यस खालको प्रश्नहरू लोक सेवा आयोग अनुसन्धान विभिन्न ठाउँमा बारम्बार सोधिन सक्ने भएकोले कसरी छोटो समयमा हल गर्ने भन्ने कुरा मैले सिकाउन गइरहेको छु। जुन प्रश्न सबैभन्दा ठुलो संख्या पत्ता लगाउनुहोस् भनेको छ, जुन प्रश्नमा आईमा दिएको छ 532 बाई अपन 536 दिएको छ, त्यस्तै 322 बाई 325 दिएको छ, 456 बाई 468 दिएको छ भने 125 बाई 129 दिएको छ। जुन यी संख्याहरूमा कसरी हल गर्ने भन्ने कुरा हुन्छ। जुन संख्यामा हल गर्दाखेरि 532 बाई 536 को अन्तर कति रहेको छ भन्ने कुरालाई ख्याल गर्नुपर्दछ। यो कुराको यी दुईटा संख्याको चाहिँ अन्तर रहेको छ 4 रहेको छ। त्यस्तै 326 बाई 325 को चाहिँ अन्तर कति रहेको छ, यी दुईटा संख्याको अन्तर रहेको छ, दुईटा संख्याको अन्तर रहेको छ 4 5 3 रहेको छ, 3 रहेको छ। त्यस्तै 456 र 468 को अन्तर कति रहेको छ भन्ने कुरा हुन्छ। यसको अन्तर रहेको छ 12, 1 to 12। त्यस्तै 125 र 129 को अन्तर कति रहेको छ भन्ने कुरा हुन्छ। यसको अन्तर रहेको छ 4 रहेको छ। यसरी अन्तर पत्ता लगाइसकेपछि हामीले जुन माथिको अप्सनलाई यहाँ लेख्ने 3 2 5 3 2 3 3 2 2 4 6 4 5 6 र 1 2 5 लाई लेख्ने र यसको अपनमा चाहिँ यसको अपनमा 4 लेख्ने, यसको अपनमा सबैको अपनमा चाहिँ जतिको फरक रहेको थियो, जतिको अन्तर रहेको थियो त्यति लेख्दै जाने। जस्तै यहाँ रहेको छ 4 4 रहेको छ, यहाँ रहेको छ 3, यहाँ रहेको छ 12, यहाँ रहेको छ फेरि 4। यति लेखिसकेपछि जुन 4 3 12 र 4 को लस लिने, 4 3 12 को लस लिने, यसको लस आउँछ 12 आउँछ, लस 12 आउँछ। लस 12 आइसकेपछि यसलाई यहाँ मल्टिप्लाई 12 गर्ने, मल्टिप्लाई 12 गर्ने, यहाँ पनि मल्टिप्लाई 12 गर्ने, मल्टिप्लाई 12 गर्ने, यहाँ पनि मल्टिप्लाई 12 गर्ने, यहाँ पनि मल्टिप्लाई 12 गर्ने। यति गरिसकेपछि 4ले 12लाई भाग गर्ने, 4 3 जा, त्यस्तै 12ले 12लाई 12 1 जा, 3ले 12लाई 4 जा र 4ले 12लाई 3 जा 12। यति गरिसकेपछि अब कसरी चाहिँ ठुलो संख्या पत्ता लगाउने भन्ने कुरा रह्यो। यति गरिसकेपछि तपाईले 532 मल्टिप्लाई 3 गर्नुहोस्। 532 मल्टिप्लाई 3 गर्दा 532 मल्टिप्लाई 3 गर्दा 151596 आउँछ। त्यस्तै 322 मल्टिप्लाई 4 गर्दा मल्टिप्लाई 4 गर्दा 1288 आउँछ। त्यस्तै 456 मल्टिप्लाई कति 1 गर्दा 456 नै आउँछ। त्यस्तै 125 मल्टिप्लाई 3 गर्दा 375 आउँछ। जुन यदि आइसकेपछि यसको सबैभन्दा ठुलो सङ्ख्या 159 रहेको छ। सबैभन्दा ठुलो सङ्ख्या चाहिँ 15 रहेको छ, जुन चाहिँ यसमा यो सबैभन्दा ठुलो सङ्ख्या रहन्छ। त्यस्तै दोस्रो ठुलो सङ्ख्या 3224 रहेको छ, जुन चाहिँ यो दोस्रो ठुलो सङ्ख्या रहेको छ र तेस्रोमा 456 आएको छ। 456 यो तेस्रो ठुलो सङ्ख्या र यो यसमा चाहिँ सबैभन्दा ठुलो सङ्ख्या 325 रहेको छ।